हिन्दू धर्मावलम्बीहरूको महान पर्व छठ नजिकिँदै गर्दा वीरगञ्जको रानीघाट स्थित छठ घाटमा पूजाको तयारी तीव्र गतिमा अघि बढेको छ। रानीघाट छठ पूजा व्यवस्थापन समितिका अध्यक्ष रञ्जन सिंह राजपूतका अनुसार यस वर्ष घाटलाई विगतका वर्षहरूभन्दा धेरै आकर्षक र भव्य बनाउन सम्पूर्ण तयारी लगभग सम्पन्न भएको छ। रानीघाट छठ पूजा व्यवस्थापन समितिले घाटलाई झिलिमिली बत्ती, रंगीचंगी फूलहरू र भव्य पण्डालले सजाउने कार्य अन्तिम चरणमा पुर्याएको छ। रानीघाट, श्रीपुर, रामगढवा र घडियरवाबाट आउने श्रद्धालुहरूको स्वागतका लागि चारवटा स्वागतद्वार निर्माण गरिएको समितिले जनाएको छ। मुख्य घाटमा भव्य पण्डाल तयार गरिएको छ भने व्रतालुहरूको सुविधाका लागि सरसफाईमा विशेष ध्यान दिइएको छ। श्रद्धालु र व्रतालुहरूको सुरक्षालाई प्राथमिकतामा राख्दै समितिले तीनै तहका सुरक्षा निकायहरूसँग समन्वय गरी 200 भन्दा बढी सुरक्षाकर्मी परिचालन गर्ने तयारी गरेको छ। घाट क्षेत्रमा चोरी, झैँझगडा र अन्य अप्रिय घटना रोक्न सादा पोसाकमा पनि प्रहरी खटाइनेछ। साथै निगरानीका लागि विभिन्न स्थानमा सीसीटीभी क्यामेरा जडान गरिएको छ। घाट सजावट, साउन्ड सिस्टम र अन्य व्यवस्थापनका लागि करिब 15 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। खर्च जुटाउन स्थानीय छठ व्रतालु, उद्योगी, व्यवसायी र परोपकारी व्यक्तिहरूबाट चन्दा सङ्कलन गरिएको छ। साथै स्थानीय सरकारले पनि केही आर्थिक सहयोग गरेको समितिले जनाएको छ। खर्च व्यवस्थापनका लागि ऐच्छिक चिट्ठा प्रणाली पनि लागू गरिएको छ, जस अन्तर्गत प्रति चिट्ठा 200 रुपैयाँमा इच्छुक व्यक्तिहरूले सहयोग गर्न सक्नेछन्। चिट्ठा किन्नेहरूलाई गोला प्रथा मार्फत scooter, TV, fridge, washing machine, mixer, rice cooker र साउन्ड सिस्टम जस्ता आकर्षक उपहारहरू प्रदान गरिने व्यवस्था छ। सजिया घाटको दिन व्रतालु र श्रद्धालुहरूको मनोरञ्जनका लागि सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रमले पर्वको रौनकलाई थप जीवन्त बनाउने अपेक्षा गरिएको छ। गत वर्ष करिब 13 लाख रुपैयाँ खर्च भएको र भव्य सजावटका कारण कुनै बचत नभएको जानकारी दिँदै समितिका अध्यक्ष राजपूतले यस वर्ष केही रकम जोगाउने प्रयास गरिने बताए।
तयारी लगभग लगभग अहिले 50-55% को हाराहारीमा हाम्रो कामहरू भइसकेको छ। लगभग आधी काम जति बाँकी रहेको छ, त्यो 3 दिनभित्रमा लगभग लगभग तयार भइसक्छ। पोहोर सालको तुलनामा हरेक वर्ष हामीले आफ्ना यसको जुन सजावटहरू छ त्यसमा चाहिँ हामीले फेरबदल गरिरहेको हुन्छौँ। यसपटक पनि सजावटमा फेरबदलहरू केही भएको छ र पोहोर सालको तुलनामा एउटा के छ भने पोहोर साल हामीले चाहिँ कार्यक्रमको नाममा एउटा चाहिँ सांगीतिक कार्यक्रम राखेको थियौँ। भारतबाट छठी माईको गीत गाउनको निम्ति हामीले भारतको बनारसबाट कलाकार झिकाएको थियौँ। त्यसै गरी यसपटक भारतको बनारसबाट लगायत काठमाडौँबाट हाम्रा एकजना नेपाली ब्यान्डको पनि टिम पनि हामीले झिकाएको छौँ। अब यसो हेर्ने हो भने उपहार पनि हुन्छ यहाँ, केवल सजावट, घाट व्यवस्थापन, सुरक्षा, अन्य खर्चहरू हुन्छ जसमा हाम्रो यहाँ लाग्ने यो जुन हेरिरहनु भएको छ तपाईहरुले, यो मञ्च तयार हुँदैछ, यो मञ्चका खर्चहरू हुन्छन्, फोटोग्राफी, भिडियोग्राफी सबै गरेर 14 लाख हाराहारीमा आउँछ र उपहार समेत गरेर 17.5-17 लाखको करिब हुन आउँछ हाम्रो। पोहोर चाहिँ उपहार छोडेर 13 लाख 10 हजार 11 हजारको करिबमा थियो। पोहोर पनि उपहारमा हामीले 3-3.25 लाख जति हाराहारीमा खर्च गरेका थियौँ। अब उपहार दिँदाखेरि त्यहाँबाट पनि केही रकमहरू सङ्कलन हुन्छ र त्यसै रकमबाट हामीले सहयोग र उपहारबाट सङ्कलन गरिएका रकमहरूबाट हामीले खर्च गर्ने गरेका छौँ। पोहोर चाहिँ 16.25 लाखको हाराहारीमा भएको थियो भने यसपटक एउटा साङ्गीतिक कार्यक्रम बढेको कारणले गर्दा र थप जुन मैले यो सजावटको कुराहरू गरेँ, यो सजावटमा फेरबदल केही परिवर्तनहरू लिएर आएका छौँ, थप अन्य पनि सजावटका सामानहरू केही यसमा थपेका छौँ। त्यस कारणले गर्दा पनि हाम्रो यसपटक बजेट बढेको छ। सरस्वती हेर्ने हो भने 17.5 18को 18 भित्रै हुन्छ, 17.5 18को करिबमा हाम्रो खर्च हुन जान्छ। हेर्ने हो भने यहाँ हेरिरहनु भएको छ, एउटा पहिलादेखि नै यस परिसरभित्र एउटा अस्थायी प्रहरी पोस्ट छ होइन। अस्थायी प्रहरी पोस्ट भएको नाताले पनि हामीलाई चाहिँ एकदम सजिलो हुने गर्दछ र जिल्ला प्रहरी, जिल्ला प्रशासन कार्यालय लगायत वीरगञ्जका यो जुन ब्यारेक छ त्यहाँबाट पनि सुरक्षाकर्मी साथीहरू आउनुहुन्छ।
हामी स्वयंले आफ्ना स्वयंसेवकहरू पनि परिचालन गरिरहेका हुन्छौँ। त्यसले गर्दा सुरक्षामा खासै दिक्कत आउँदैन, किनभने यो एउटा हाम्रो तराईको एउटा यस्तो पर्व हो जहाँ चाहिँ मान्छे एकदमै चोखो भएर होइन, कुनै पनि किसिमका नसालु पदार्थ सेवन नगरेर, नसालु पदार्थ भन्नाले जाँड रक्सीहरू कुनै नसालु पदार्थ होस् अथवा माछा मासु होस्, कुनै पनि त्यस्ता वस्तु प्रयोग नगर्ने कारणले हुँदा शान्ति सुरक्षामा खासै असर चाहिँ परिरहेको हामीले देख्दैनौँ र हामीले त्यस्तै किसिमका आशा पनि गरेका छौँ। र सुरक्षाको सम्बन्धमा मैले भनिसकेँ, 3 जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी कार्यालय, ब्यारेक र लगायत हाम्रा स्वयंसेवकहरू पनि खट्छन् यसमा। गएको वर्षमा रानीघाटको छठ घाट के कस्तो भएको थियो, के कस्तो सजावट भएको थियो, यो सबलाई जग जाहेर छ। यसपल्ट गएको वर्ष हामीले एकदमै राम्रो यहाँ सजावट गरेका थियौँ, कलाकारहरू पनि झिकाएका थियौँ। यहाँको वातावरण एकदम एउटा चाहिँ रमाइलो भनौँ अथवा चाहिँ एउटा धार्मिक हिसाबले भनौँ, एउटा चाहिँ धार्मिकमय बनेको थियो। त्यसै गरी यसपटक पनि थप रमाइलो र धार्मिकमय बन्नेछ र पहिलाभन्दा पनि एकदम थप सुन्दरता हामीले यसपटक कोसिस गरेका छौँ। हामी सम्पूर्णलाई आग्रह गर्दछौँ, रानीघाट छठ घाट घुम्न आउनुहोला। लगायत यहाँ हुने कार्यक्रमहरू जुन बेलुकाको समयमा हामीले 7 बजेदेखि लिएर 10 बजेसम्म जुन कार्यक्रम गरेका छौँ त्यसमा समेत सहभागी हुन म तपाईँहरूको यस समाचार च्यानलबाट म आग्रह गर्न चाहन्छु। र दिउँसोतिर पनि जुन घाटको समयमा भारतबाट आएका कलाकारहरूले जुन प्रदर्शन गर्छन् त्यसमा समेत आउन, बिहानको कार्यक्रममा पनि आउन, भ्याएसम्म आउनुहोस्, यहाँ एकपटक भ्रमण गर्नुहोस्, यहाँको पनि एकपटक घाट हेर्नुहोस् के छ कस्तो छ। जहाँसम्म वीरगञ्जको यो सबैभन्दा पुरानो घाट हो, यसमा विगत 30 वर्षदेखि सजावटको कामहरू हुँदै आएको छ। त्यसले गर्दा पनि यो एउटा घाट चाहिँ अति महत्त्वपूर्ण घाट भनेर हामीले त्यसरी चाहिँ हामीले हेरेका छौँ र त्यसै हिसाबले हामीले चाहिँ यो कार्यक्रमहरू राखेका छौँ, गर्दै गइरहेका छौँ, आउने आगामी दिनहरूमा पनि गर्नेछौँ।
रानीघाट छठ घाटमा रानीघाट, श्रीपुर, रामगढवा र घडियरुवाबाट गरी 2000 भन्दा बढी व्रतालुले छठ मनाउने अनुमान छ। साथै घाट अवलोकन र दर्शनका लागि 1.5देखि 2 लाख श्रद्धालु आउने अपेक्षा गरिएको छ। विगत 8 दशकदेखि रानीघाटमा छठ पूजा हुँदै आएको छ, जसले यो घाटको ऐतिहासिक र धार्मिक महत्त्वलाई झल्काउँछ। रानीघाट छठ घाटको धार्मिक महत्त्व भए पनि नदी प्रदूषणले व्रतालुहरूलाई असुविधा भएको छ। अध्यक्ष राजपुतका अनुसार पछिल्ला 4 दशकदेखि उद्योगहरूले केमिकल र लेदो सहितको प्रदूषित पानी नदीमा मिसाउँदा पानी कालो र दुर्गन्धित भएको छ। यसले व्रतालुहरूलाई नदीमा प्रवेश गरी अर्घ्य दिन समस्या भएको छ। रानीघाट छठ घाट वीरगञ्जको एक प्रमुख धार्मिक स्थल हो, जहाँ छठ पर्वले स्थानीय समुदाय र सीमापारीका श्रद्धालुहरूलाई एकताबद्ध गर्छ। समितिको सक्रियता, स्थानीयको सहयोग र भव्य तयारीले यस वर्षको छठ पर्व रानीघाटमा अविस्मरणीय हुने अपेक्षा गरिएको छ। नदी प्रदूषणको चुनौतीका बावजुद समितिले व्रतालु र श्रद्धालुहरूलाई सहज र सुरक्षित वातावरण प्रदान गर्न कुनै कसर बाँकी राखेको छैन। रानीघाट छठ पूजाले धार्मिक आस्थालाई मात्र नभई वीरगञ्जको सांस्कृतिक पहिचानलाई पनि विश्वसामु उजागर गर्ने अवसर प्रदान गर्नेछ। रानीघाटसँगै वीरगञ्जको घडियरुवा, नगवा, मुरली लगायतका नदी र पोखरीहरूमा सजावटको कामले तीव्रता पाएको छ। अघिल्ला वर्षहरूभन्दा आकर्षक र भव्य बनाउने उद्देश्यका साथ घाटहरू सजाउने तयारी भइरहेको छठ पूजा समितिहरूले जनाएका छन्।